महानुभावहरूलाई मेरो तर्फबाट जय श्रमदान। अब अलिकति थोरै अब परिचय पनि त गर्नु पर्ला, थोरै थोरै परिचय चाहिँ खास म रविन तिलुङ, मेरो घर चाहिँ लिम्चुमुङ गाउँपालिका हो है, लिम्चुमुङ गाउँपालिका वडा नम्बर 1। यो भयो। अब बिस्तारै अब कतिपय कुराहरू मेरो परिचय कतिजनालाई थाहा भइसकेको छ, त्योभन्दा पनि अब हिजो आज म तत्काल चौधरीगढीमा घटेको भन्दा पनि हामीले गरेको चिजहरूको बारेमा अलिकति म जवाफदेही हुन चाहन्छु। हामीले श्रम संस्कृति पार्टीलाई अझ चलायमान, अझ मजबुत, अझ व्यापक बनाउनका लागि हामीले एउटा निर्णय हिजो अस्ति मात्रै गरियो। हाम्रा संस्थापक अध्यक्ष हर्क साम्पाङ सरसँग समन्वय मैले गरेर एउटा काम गरेँ। त्यो काम चाहिँ के गरेँ भने हाम्रा जिल्ला के अरे नगर समिति संयोजक जीवन सरलाई उहाँको उत्कृष्ट कार्य यो मानेमा उहाँ भुइँ मान्छे हो, हामीलाई थाहा छ। मजाले भुइँ मान्छे भएर मजाले श्रमदान गर्ने मान्छे उहाँ हुनुहुन्छ र उहाँलाई मैले जिल्ला समिति सदस्यमा लगेको छु। र अब त्यो हुँदै उहाँको गन्तव्य अझ माथि पुग्नुपर्छ भन्ने लाग्छ मलाई। जस्तो कि म अहिले जिल्ला समितिमा छु, पछि प्रदेश जानु पर्ला, पछि केन्द्र जानु पर्ला, उहाँको पनि त त्यो बाटो लामो होस् भनेर पनि हो एउटा। र अर्को मैले अघि भने जसमा कुरा बुझ्नु होला, सहज सरल र गर्नका व्यापकता ल्याउनका लागि त्यो काम गर्यो। र यहाँको जिल्ला संयोजक तदर्थ हो, यो फेरि सधैँभरिको लागि होइन, हाम्रो जिल्ला समिति सदस्य हुनुहुन्थ्यो, इन्चार्ज पनि हुनुहुन्थ्यो योभन्दा अगाडि मनकुमार राई, उहाँलाई जिल्ला संयोजकको रूपमा चाहिँ मनोनित गरिएको छ। त्यो हिसाबले गर्दाखेरि अब राजनीति खास नजान्ने मान्छे म, यतापट्टि हाम्रो वक्ताले योभन्दा अगाडिको वक्ता दाईहरूले पनि राम्रोसँग भनिसक्नु भएको छ। म चाहिँ राजनीति किन गर्न आएँ भने फेरि एकचोटि परिचय पनि दिनु पऱ्यो, मैले किन राजनीति गर्दैछु भने र म कस्तो खालको मान्छे हो भने मलाई राजनीतिको कुनै पनि अहिलेसम्म भोटमा जेनजी मै हो, फर्स्ट भोट लाउने मान्छे म हुनेवाला अहिले भर्खर है, उमेर यो समयमा पुगेँ म, 40 वर्ष जति पुगिसकेँ म, तर मैले अहिलेसम्म भोट कार्ड भोट लिस्ट बनाएको छैन, किनभने म सरकारी उमा थिएँ, के अरे कर्मचारीमा थिएँ अथवा नेपाल आर्मीमा थिएँ। त्यो हिसाबले गर्दाखेरि म कुनै पनि पार्टीप्रति आबद्धता थिइनँ। आस्थाको हिसाबले गर्दाखेरि कुनै राम्रो कुनै नराम्रो भन्ने हुन्छ होला, जस्तो कि फिल्मको हिरो हिरोइन त कसैलाई दयाहाङ राई मनपर्छ, कसैलाई के मनपर्छ भने जस्तै विचारहरू राखियो होला योभन्दा अगाडि। तर मैले कुनै पनि राजनीतिक दलको अहिलेसम्म सदस्यता लिएको थिइनँ। फर्स्ट श्रम संस्कृति पार्टीमा आउने अवसर मिल्यो। यो के छ भने म राजनीति नजान्ने मान्छे, मैले त बारम्बार पनि भन्दै आएको छु हाम्रो मनकुमार दाजुहरूलाई, उहाँहरूलाई पनि भनेको म एकदमै भुत्ते छु, एकदमै लाटा छु राजनीतिमा, किनकि म त्यो चलफेर गर्नु पनि आउँदैन होइन, एउटा समस्यालाई समाधान गर्ने कुरामा जाने हो। अब फर्स्ट मैले चाहिँ हाम्रो किराँती कल्चरहरूमा थाहा छ होला तपाईँहरूलाई, किराँती कल्चरमा के हुन्छ भने अब जस्तो कि मगनी गर्नु जाँदा चाहिँ तपाईँको कलिया कोपी भन्छ होला होइन, त्यो माग्नु जाने घरलाई त्यहाँ कलिया कोपी जान्छ, त्यो मान्छेहरू गएर कलिया कोपीहरूले लगेर ठ्याक्क दुई बोतल लगेर रक्सी राखिदिन्छ। अनि होइन अब कुरा गर्दै जान्छ, अब उसले त भन्छ भमरा र फुलको कथाहरू ल्याउँदै ल्याउँदै जान्छ। अब घरको मान्छे छोडिदिने मान्छे आफै पनि मजबुत हुन्छ, ऊ त उसलाई नदिनुलाई बहाना पनि गर्न सक्छ र दिनुलाई पनि उनीहरूको ल्याकत के छ र चेक पनि गर्न सक्छ होइन। चेक गर्दाखेरि गर्दै जाँदा बढी पनि चेक थालेपछि त्यो कलियाले के भन्दो रहेछ भने मैले देखेको हाम्रोतिर, ए हजुर म त जान्दिनँ हजुर, यही चिन्डो बोल्छ है, यही बाबु बोल्छ है भनेर भन्ने हाम्रो किराँती संस्कार छ कि। ठ्याक्कै म त्यस्तै हो मान्छे हो। मलाई कतिपय आएन भने चाहिँ मेरो चिन्डो मात्रै बोल्छ, मेरो संस्कार संस्कृति मात्रै बोल्छ, मेरो केही पनि बोल्दैन, मेरो केही पनि छैन लगायत। अब यो बोल्नुपर्ने कुरामा चाहिँ खास अब श्रम संस्कृति पार्टी बारेमा हाम्रो जिल्ला समिति सदस्यले पनि प्रश्न पारिसक्नु भएको छ होइन। अब खास यो के हो भने अहिलेको अवस्थामा हामीलाई चाहिँ के चाहिँ तथ्य हो भने हामीले योभन्दा अगाडि प्र्याक्टिस गरेको राजनीतिक दलहरूले चाहिँ वाक्कै बेक्कै बनाएको सबैलाई थाहा छ नि, वाक्कै छौँ हामी, हो किन भन्नु। तपाईँले एमालेमा हेर्नुभयो होला, काङ्ग्रेस हेर्नुभयो, माओवादी हेर्नुभयो, लगायत लगायत राजसभा पनि आयो, अलिकति टेस्ट पनि टेस्टेड पनि भइसक्यो, त्यो देखिसक्यो, वाक्कै बेक्कै भयो। तर श्रम संस्कृति पार्टी चाहिँ त्यो कस्तो रहेछ भनेदेखि हाम्रो समाजशास्त्री सरले एउटा शब्द साह्रै मिठो ल्याउनु भएको छ, यो चाहिँ प्राक्सिस थ्योरी भनेर भन्दो रहेछ क्या। प्राक्सिस थ्योरी भनेर चाहिँ सिद्धान्त र व्यवहारसँगै मिक्स गर्दै लाने, व्यवहारले जित्यो भने सिद्धान्त राम्रो बन्दै जाने होइन। कहिलेकाहीँ सिद्धान्त लागु गर्दै चिन्तन पनि गर्दै जाने, व्यवहार पनि लागु गर्दै जाने, सोध्दै पनि जाने। हर्क साम्पाङले भन्नुहुन्छ नि मिसन भिजन र एक्सन भनेर भन्छ, त्यो तिनवटा कुराको एकैचोटि कम्बिनेसन गरेर जान्छ र उहाँले त्यो एउटा मिसन देख्नु भनेको चिन्तन हो अथवा सिद्धान्त हो र व्यवहार त लागु भइसकेको हामीले देखेको नेपालको सबभन्दा नमुना भनेको धरान हो, धरानको विकास मोडल भनेर भन्दा पनि हुन्छ हाम्रो संस्कृति पार्टीलाई। हामी पनि त्यसै गर्नुपर्छ भनेर हिँड्नको लागि श्रम संस्कृति पार्टी यो नेपाल अधिराज्यभरि, अब धरानमा मात्रै त सीमित हुनु भएन, नेपाल अधिराज्यभरि यो सङ्गठनले व्यापकता पाउनुपर्छ र यो नेपाली समाजमा यो अहिले प्रयोगलाई सफलता भइसकेको यो सिद्धान्त हर्कपथ र हर्कवादमा लामबद्ध हुनुपर्छ भन्ने हिसाबले गर्दाखेरि राजनीतिमा म पनि आएको हो। र अब खास अब यसको विचार र दर्शनको बारेमा अलिकति बोल्दाखेरि तपाईँलाई झ्याउ लाग्छ होला, किनकि यो बोल्ने वाक्कै लाग्छ जस्तो लाग्छ। बोल्नु त मलाई अलिअलि आउँछ, बोल्नु कि नबोल्नु भन्नु त बोल्नु भन्नुहुन्छ भने बोल्छु न। अब वाक्कै हुन्छ कि मेरो कुरा के सुन्नुपर्छ तपाईँलाई, मैले अघि भनेले म त्यस्तो खालको मान्छे, त्यही पनि अब अलिकता अब राजनीतिक दल के हो भनेको त तपाईँ हामीलाई थाहा छ होइन, खालि सपना मात्रै देखाउने। राजनीतिक दलसँग भएको अब पुँजी के हो भने उसँग पैसा मात्रै छ। अब उनीहरूको सिद्धान्त, विचार र यिनीहरूले बोल्ने शब्दजाल, वाकपटुता सबै छ उनीहरूसँग, र त्यसलाई नयाँ कलेबर हालेर, नयाँ गाँचा हालेर यिनीहरूले सिद्धान्त फेरि बनाएर तपाईँ हामीलाई झुक्याउन आउनेवाला छ अब, अथवा स्वेटर बाँड्न आउनेवाला छ तपाईँहरूको स्कुलतिर अथवा कहाँ कहाँ सायद स्वेटर पनि बाँड्दै गरेको मैले समाचारमा सुनिरहेको थिएँ। अब उनीहरूले गर्ने उनीहरूको शक्ति भनेको त्यही हो। त्योभन्दा के हुन्छ, जनताको आँखामा छारा हाल्नुलाई उहाँले गर्ने प्रपञ्च भनेको त्यही हो। तर श्रम संस्कृति पार्टी त्यो होइन, प्रयोग सिद्ध भएको कुरा र हामी त्यसमा कटिबद्ध भएर हिँडेको राजनीतिक दल हो। त्यो हिसाबले गर्दा श्रम संस्कृति पार्टी फरक पार्टी हो। हेर्नुहोस् तपाईँ नेपालमा अहिलेसम्म जन्मिएको पार्टीहरूको पृष्ठभूमि हेरेको छौँ होला, त्यहाँ त टाउको टाउको मात्रै जोडेर टाउको दिमागले परिकल्पना गरेर एउटा बनाइदिएको सिद्धान्त नेपालमा लागू गरिदिन उनीहरूले। तर हर्कवाद भनेको त एउटा परीक्षणबाट, प्राक्सिस थ्योरीबाट हर्कवादमा पुग्नु लागेको यो एउटा सिद्धान्त हो, विचार हो, श्रम संस्कृति पार्टी हो। र अब यहाँ यो अघि पनि प्रकृति संस्कृति र प्रविधि भनेर भनेको थियो, यो चाहिँ यो भित्र एकदमै हाम्रो के अरे समाजशास्त्री हाम्रो भुवनमान सरले भनेको जस्तो एकदमै लोभ लाग्दो चिज हो कि यो के चिज होला भनेर भन्छौँ हामी प्रकृति संस्कृति र प्रविधि। खास उहाँले यो कतिखेर प्रयोग गर्नुभएको थियो भने यो विकासशील मोडल त के हुन्छ होला, पहिला त हर्क साम्पाङले के भन्दै थियो, जनताका चाहना भावना र आवश्यकता अनुसार विकास गर्छु भन्दै उफ्रिँदै जाँदै गर्दाखेरि भन्दै गर्दाखेरि त्यो के अरे प्रतिपादन गर्दै गर्दाखेरि चाहिँ उहाँले प्रतिपादन गर्नुभएको सिद्धान्त चाहिँ यो रहेछ, प्रकृति संस्कृति र प्रविधि। यो चाहिँ के रहेछ भने म पनि मार्क्सवाद अलिअलि हेर्छु, मार्क्सवादमा पनि रहेछ क्या यसको, मार्क्सवाद होइन दर्शनमा तिनवटा शाखा आउँदो रहेछ क्या। त्यो शाखा अध्ययन गरेपछि त्यो विश्व ब्रह्माण्डको परिकल्पना अथवा विश्व ब्रह्माण्डबारे व्याख्या विश्लेषणहरू गर्न सफल हुन सकिन्छ भन्ने छ। तर त्योभन्दा पछाडि अहिले के अरे क्वान्टम थ्योरीहरू के के आइसकेको छैन, के अरे यान्त्रिक भौतिकीबाट उस्केर पनि क्वान्टम थ्योरी भनेको चाहिँ भित्र सूक्ष्म सूक्ष्म अध्ययन गर्ने एउटा नयाँ सिद्धान्त आइसकेको छ, त्यो मार्क्सवादभन्दा नयाँ भर्जन हो। र यो कम्युनिजम के अरे दर्शनको शाखामा, दर्शनको शाखाहरू मध्ये तिनटै हुन्छ, तर त्यसमा के हुँदो रहेछ भने एउटा प्रकृति दर्शन भन्ने हुन्छ, अर्को यहाँ संस्कृति दर्शन हुँदैन, त्यहाँ समाज दर्शन भन्ने हुन्छ, र अर्को चिन्तन भन्ने छ, त्यो प्रविधि हो। समाज दर्शन भनेको संस्कृति दर्शन हो, प्रविधि दर्शन भनेको त्यो चिन्तन दर्शन हो। भनेको यही चिजहरूले नै समाज यसरी हुन्छ, समाज र विश्व बोधगम्य छ अथवा बुझ्न सकिन्छ भनेर भन्छ क्या प्रगतिशील मान्छेहरूले। भनेको यो चिजहरूले अब हर्क साम्पाङले विकासलाई कसरी जोड्छ त भन्दाखेरि अगाडि भनिसक्नु भएको छ, यो प्रकृति छ, प्रकृति भनेको हामीले बुझिरहेको छौँ, तर यो प्रकृति दर्शन त किन आउँछ भने हामीलाई अहिले नेपालमा अथवा विश्वमा भइरहेको भनेको जलवायु परिवर्तनको असरले विश्व अहिले एकदमै सङ्कटग्रस्त अवस्थामा पुगिरहेको छ क्या। त्यो भनेको प्रकृतिलाई पनि बचाएर लानुपर्छ भन्ने दर्शन हो यो प्रकृति दर्शन भनेको। प्रकृतिबाट हामी उत्पादन भएको प्रकृतिकै चिज हो, हामी प्रकृतिको चिजै प्रयोग गर्छौँ, तर प्रकृतिको चिज प्रयोग गर्दै गर्दाखेरि हामीले प्रविधिमा प्रयोग गर्दै गर्दाखेरि प्रकृतिलाई पनि प्रकृतिको रूपमा चाहिँ बाँच्न दिने, प्रकृति मैत्री क्रियाकलाप गरेर मात्रै विकास गर्ने भनेर भन्ने दर्शन अथवा सिद्धान्त भनेको चाहिँ प्रकृति दर्शन हो। अब त्योभन्दा यतापट्टि छ एउटा संस्कृति भन्ने दर्शन छ। त्यो संस्कृति भनेको चाहिँ अघि समानुपातिकको कुरा हाम्रो सरले भन्दै हुन्थ्यो होइन, अब त्यो तपाईँले भनेको कुरा मनमा मलाई छुएको छ, मलाई पनि लागेको छ। यो संस्कृति भनेको चाहिँ के हो भने मानव समाज विकास हुँदै गर्दाखेरि अब हाम्रो त विशेष गरेर म त राई हो, तिलुङ राई एकदमै न्यून, एकदमै यो सीमान्तकृत जातिलाई मान्नुपर्छ भनेदेखि भाषिक हिसाबलाई मान्ने भनेदेखि जाति मान्नुपर्छ, अथवा त्यसलाई के भन्छ जाति भनौँ न, एउटा अत्यन्तै हामीले ऊ के किराँतीको हाँगा भनेर मात्रै किन तिलुङलाई राई भनेर भनेको, नभएदेखि भाषागत हिसाबमा हेर्ने तिलुङको पनि भाषा संस्कार संस्कृति छ। भनेको नेपाल गणराज्यभरि, अधिराज्यभरि होइन, शब्द प्रयोग नगरौँ है कसैले, अधिराज्य भनेको राजा सहितको आउँछ त्यहाँनिर होइन, गणराज्यभरि, नेपाल गणराज्यभरि धेरैवटा भाषाभाषी समूहहरू छन्, जात जातिहरू छन्।
जातिहरू, जात छुट्टै कुरा हो, जातको छुट्टै किसिमको अर्थ हुन्छ, तर जाति हो। जाति भनेको राष्ट्र पनि हो त्यो, जसको भाषा, संस्कार, संस्कृति होइन, उसले लाउने खाने के तरिका छ, उसको सम्पूर्ण चिजहरू हुन्छ नि त्यो एउटा निश्चित भूगोल। जस्तो तपाईँहरू कोही मगर हुनुहुन्छ होला, कोही छेत्री, कोही हुन्छ, आफ्नो भाषा संस्कार संस्कृति छ। संस्कृति भनेको तपाईँको उसले कसरी सोध्छ होला, उसले कुन भाषा बोल्छ होला, उसले कसरी जीवन पद्धति चलाउँछ होला, उसले कसरी हिँड्छ, कसरी व्यवहार गर्छ होला भन्ने चिज चाहिँ संस्कृति हो। हरेक जाति जात जातिहरूको आफ्नो संस्कृति छ। अब यो हर्कवादमा कहाँ गएर मिसिन्छ भने यो चाहिँ यो देश बनाउने हो भने, यो देश बनाउने हो भनेदेखि के भन्छ, डोजरे विकास होइन कि। डोजरे विकास भनेको अहिले स्वाट्टै विकास गर्ने भनेको डोजर ल्याउने, डोजर आतङ्क फैलाइदिने, उ गरिदिने, सक्यो, त्यो होइन। यो भनेको यो देशमा भएका सम्पूर्ण जात जातिहरूको आफ्नो भाषा, संस्कार, संस्कृति लगायत यी संस्कृति चिजहरू छन्, यी संस्कृति जाने चिजहरूलाई पनि सँगै बोकेर लिएर जाने, सँगै बोकेर लाने र त्यो अनुकूलको विकास गर्ने भनेर भनेको हो संस्कृति भनेको चाहिँ, संस्कृति दर्शन भनेको चाहिँ। जस्तो कि त्यो कहाँ देखिन्छ भने श्रम संस्कृति पार्कमा देखिन्छ। हामीलाई नेपालीलाई विकास चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ भनेदेखि जस्तो यो स्काई वाक छ नि उमा भेटाएर भएको, त्यो पनि हो, त्यो पनि नयाँ प्रविधिको, त्यसलाई पनि मान्नुपर्छ। तर खास विदेशी आएर त्यो स्काई वाक हेर्दैन कि, किनकि त्योभन्दा खतरा खतरा चाइनामा कस्तो कस्तो स्काई वाकहरू बनाएको छ, नेपालमा आएर त्यो स्काई वाक हेरेर उनीहरूले हेर्छ त। नेपालमा पर्यटकहरू आयो भने तपाईँ हाम्रो संस्कृति अध्ययन गर्न आउने हो र प्रकृति हेर्न आउने हो नेपालमा भनेको। त्यो श्रम संस्कृति पार्कमा के छ भने त्यहाँ छ के हाम्रो बाजेहरूले ढोल बजाउँदै गरेको ठुलो के अरे उ छ त्यहाँनिर मूर्ति अथवा त्यो भित्र मूर्ति छ भनौँ न, र त्यो श्रम संस्कृति पार्टीभित्र के छ, बाजा बजाउँदै गरेको छ, नरसिंहा फुक्दै गरेको छ, सेलरोटी पोल्दै गरेको छ, आरा काट्दै गरेको छ भनेको त यो संस्कृतिलाई हामीले हाम्रो विकाससँग जोडेर ल्याएर हाम्रो चिजलाई सुन्दर बनाउनु पर्ने रहेछ भन्ने कुराको दर्शन भनेको संस्कृति दर्शन हो। त्यो हर्कबहादुरले भन्छ। हाम्रो योभन्दा अगाडिको राजनीति दलले के भन्थ्यो होला, फुटाउर राज गर भनेर भन्थ्यो त्यो योभन्दा अगाडिको राजनीति दलले। र अर्को प्रविधि छ, यो प्रविधिलाई पनि लिएर जानुपर्छ। हाम्रो बुवा बाबुबाजेहरूले के गर्नुसम्म गर्नुहुन्थ्यो भने कसरी जानेको होला जस्तो लाग्छ। म अहिले पनि सोध्छु, ढिकी बनाउनु भयो, जाँतो बनाउनु भयो जीवन चलाउनको लागि होइन, ढिकी जाँतो बनाउनु भयो, तर हामीले त्यसलाई विकास गर्न सक्यो त? हामीले सुन्छौँ होला, कतिले राईहरू पनि हुन्छ होला, तायामा खियामा भनेको पनि सुन्नु भएको छ होला। तायामा खियामाले तान बुन्न सिकाउनु भयो र हाम्रो जीवनलाई एउटा कपडा लाउने के अरे युगमा पुर्याउनु भयो। तर त्यसलाई हामी अहिले नयाँ आधुनिक भन्ने मान्छे, हामी जेनजी अल्फा र बेटामा पुगिसकेका छौँ अहिले। यो टिमहरूले हामीले यो मान्छेले यता चाहिँ हामीले अध्ययन गरेर त्यसलाई चाहिँ विकास गर्न सकिन्छ। हाम्रो बुवा बाजेले सोच्न सक्नु त्यत्रो खतरा चिज हो कि सुन्ने समयमा त्यो यत्रो खतरा चिज सोचेको हाम्रो बाबुबाजेहरूले खतरा सोचेको। त्योभन्दा पछाडि हामी त कहाँ हरायौँ हरायौँ। यो हामी हराएको होइन, यो राज्य सत्ताले हराउन लगाएको। किनकि हामीसँग भएको एकदमै मोस्ट विश्वमा ट्यालेन्टेड नासामा पुग्ने मान्छेहरू हाम्रो मान्छेहरू छ। राज्य सत्ताले के गर्छ, त्यो मान्छेलाई ठाउँमा बस्ने वातावरण दिन्छ। त्यो हिसाबले गर्दाखेरि यो प्रविधिलाई पनि हाम्रो बाबुबाजेहरूको प्रविधि छ, संस्कृतिसँग आएको त्यो प्रविधिहरूलाई पनि अझ त्यसलाई उन्नत किसिमको बनाएर र विश्वमा भइरहेको प्रविधिलाई पनि प्रयोग गरेर अगाडि बढ्नुपर्छ र यही चिजहरूबाट मात्रै हाम्रो नेपालको विकास हुन्छ, त्यो किसिमको विकास हुन्छ भन्ने दर्शन नै के हो, हर्कवाद हो। त्यो दर्शन हर्कवाद हो। हर्कवादको हामी हर्कपथमा छौँ। कति बौद्धिक मान्छेहरू हुन्छ होला तपाईँहरूले हर्कवाद होइन भन्ने प्रश्न छ, त्यो हो। हर्कवाद अहिले पुगेको छैनौँ, परिकल्पना हो, हर्कपथमा छौँ हामी। हर्कपथ भनेको यसले के गर्छ, यो तिनीहरू चिजहरूलाई बोकेर जान्छ, श्रम गर्छ, श्रम गर्दै जान्छ, श्रम गर्दै जान्छ। श्रमभित्र समाजवाद छ, श्रमदानभित्र तपाईँको विभिन्न विभेदको अन्त्य छ। त्यहाँ धरानको श्रमदानमा जानुभयो भने कोही पनि कुन जात भने कसैले थाहा हुँदैन। त्यहाँ धरानको श्रमदानमा जानु, श्रमदानले हो मान्छेलाई सामाजिक बनाउने सूत्र भनेको। अहिले त हामीले त होइन राजनीतिले विभाजन गर्दछ नि, तँ यो पार्टीको है, तँ यो जातिको है, तँ यो धर्मको है भनेर छुट्याएको छ, छुट्याएको छ, छुट्याएको छुट्याएको छ, अझ वर्गको रूपमा छुट्याइदिएको छ। अनि हामीलाई कहिले पनि मिल्न दिँदैन। अनि यसरी अब यो हर्क साम्पाङ एउटा व्यक्ति जब यो हर्कपथ संस्कृति पार्टीमा अहिले भर्खरै जन्मिएको छ, यो हर्कपथको बाटोबाट हिँड्दै जाँदाखेरि अन्त्यमा जब नेपालको एउटा हर्कवादको कल्पना के हो भने यहाँ विभेदरहित समाज, यहाँ त छ नि, जातीय विभेद छ, लैङ्गिक विभेद छ, भाषिक विभेद छ, होइन, क्षेत्रको विभेद छ। यो विभेदको अन्त्य भएको अन्तिम बिन्दु हर्कवादको स्थापना हो। तपाईँको हरेक मान्छे नागरिक समाजवादमा जानु भनेको हरेक मान्छेको समाजमा भएको सम्पूर्ण चिजहरूको सबैले प्रयोग गर्नु पाउने र समाजमै त्यसको उत्तराधिकारी हुने र समाजमै सम्पूर्ण कुराहरूको प्राप्ति हुने कल्पना नागरिक समाजवाद हो। त्यो हर्कवादको अन्तिम बिन्दु, हर्कवादको प्राप्ति हो त्यो। राजनीतिक रूपमा कसैले कसैको खुट्टा पनि नतान्ने, धार्मिक रूपमा नजुधाउने, भाषिक रूपमा नजुझाउने यो हर्कवादको अन्तिम विकल्प हो। त्यहाँ पुगेपछि हर्कवाद पुग्छ, हर्कवाद प्राप्त हुन्छ। अहिले हामी हर्कपथमा छौँ, हर्कपथको एउटा डुङ्गामा हिँडिरहेको छौँ। अहिले दाजुले भन्दै हुन्थ्यो साध्य होइन साधन राजनीतिक दल भनेको हो। उहाँले मेरो भन्नुपर्ने कुरा धेरै उहाँले भनिदिइसक्नु भएको छ, राम्रो पनि लागेको छ, खुसी लागेको छ। अरू कुरो हामीलाई अहिलेसम्म चाहिँ दिमागमा के बनाइदिएको छ भने हाम्रो राजनीतिक दल भनेको चाहिँ हाम्रो जातिभन्दा पनि खतरा हो कि। हामीले हाम्रो जात बरु चेन्ज गर्न तयार हुन्छौँ, तर के अरे हाम्रो पार्टी चेन्ज गर्न सक्दैनौँ। साह्रै दुःख छ, चेन्ज गर्नुपर्छ, अब यो देश बनाउनुपर्छ। अब त्यो कारणले गर्दाखेरि अब धेरै कुरा राख्यो भने वाक्य पनि हुन्छ, वाक्य बोल्नुभन्दा पनि गर्नु राम्रो भन्ने अलिकति मेरो विचार र बुझाइ हो। त्यो हिसाबले गर्दा पनि यहाँभन्दा धेरै म बोल्दिनँ। र म एउटा कुरा चाहिँ म के माग्न चाहन्छु भने अब आउँदैछ चुनाव, यतिखेर हर्क साम्पाङले भने जस्तै देश बनाउने मान्छे, देश बनाउने कन्सेप्ट हर्कवादमा स्पष्ट रूपमा देखा परिसकेको छ र त्यसको सिपाही भनेको अथवा त्यसको पहरेदार भनेको हाम्रोमा भोलि पर्सि जो पनि आउन सक्छ, उम्मेदवार जो पनि आउन सक्छ। हर्क साम्पाङले भन्नु जो पनि भनेको हाम्रै मान्छे आउने हो। हर्क साम्पाङले उम्मेदवारलाई के भन्दो रहेछ भने हिँड्ने बाटो प्रष्ट भइसकेको छ। त्यो उम्मेदवारलाई जस्तो कि तपाईँको कोही मान्छेलाई कारबाही गर्नु पर्यो भने अथवा कोही भ्रष्टाचारले कारबाही गर्नु पर्यो भनेदेखि त्यो बौद्धिक क्षमता भएको मान्छे चाहिन्छ कि हिम्मत भएको लिडर चाहिन्छ, मात्र हिम्मत भएको लिडर चाहियो। यिनीहरूले बौद्धिकताको नाममा तपाईँ हामीले देख्नै नसक्ने गरी सिसाको गाडीमा हिँडेर तपाईँ हामीले कुनै नसक्ने 5 स्टारको होटलमा बसेर विभिन्न सेटिङ गरेर देश बेच्ने बाहेक के गरेको छ त? अब हाम्रो उम्मेदवारहरू को हुन्छ भने साधारण तपाईँ हामीसँगै काम गर्दै गरेको मान्छे हुन्छ। तपाईँले लात्ताले हान्दा पनि सुहाउने खालको मान्छे, तपाईँले जे भन्दा पनि सुहाउने खालको मान्छे आउँछ, तपाईँहरूकै कुरा पुगेर जाने हो माथि त्यो मान्छे, त्यो खालको उम्मेदवार आउँछ। त्यो हिसाबले गर्दाखेरि अब हर्क साम्पाङले भन्थ्यो हाम्रो क्यापेबल भनेको चाहिँ उसको इमान्दारिता चाहियो, नैतिकवान चाहियो, देशभक्त हुनु पर्यो, विकास प्रेमी हुनु पर्यो, यो सबै कुरा भएको मान्छे, तर पढेको चाहिँ किताबको अक्षर पढ्न पनि सक्ने मान्छे भएको हुन्छ भन्ने कुरा हाम्रो के अरे उसले संस्थापक अध्यक्षले भन्नुभएको छ। भनेको यो खालको मान्छेहरू आउन सक्छ यो ठाउँमा। तपाईँहरूले यो पटक होइन अब प्र्याक्टिकल्ली तपाईँले प्रयोग गरेर हेर्नुपर्छ संस्कृति पार्टीलाई। त्यो हिसाबले गर्दा म भन्न चाहन्छु दुईवटा भोट हाल्नुपर्छ अहिले, त्यो भनेको एउटा समानुपातिक भोट र अर्को प्रत्यक्षमा हामीले जो हाम्रो संस्कृति पार्टीको उम्मेदवार हुन्छ उहाँलाई भोट हाल्नुपर्छ भन्ने मेरो तपाईँहरूलाई विनम्र आह्वान अपिल गर्न चाहन्छु। र अब यति भन्दै मेरो आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। हस्, नमस्ते। ल, जय संविधान, जय संविधान।